दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारणमा रहेको कार्यक्रम स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासका गतिविधिहरू खोज्दै आज हामी बर्दियाको बडैयाताल गाउँपालिका पुगेका छौँ। समृद्धिको यात्रामा बडैयाताल गाउँपालिका कसरी अगाडि बढेको छ? दर्शकवृन्द, आज हामी यिनै विषयवस्तुसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। 5 नम्बर प्रदेश अन्तर्गत बर्दिया जिल्लामा रहेको यो हो बडैयाताल गाउँपालिका। यो हो बडैयाताल। करिब 110 बिघा क्षेत्रफलमा फैलिएको यस बडैयातालको नामबाट नै यस स्थानीय तहको नाम बडैयाताल राखिएको हो। 9वटा वडा रहेको यस बडैयाताल गाउँपालिकामा मिश्रित बसोबास रहेको छ। बडैयाताल गाउँपालिकाको उत्तरमा बाँसगढी नगरपालिका, पश्चिममा गुलरिया नगरपालिका, दक्षिणमा भारत र पूर्वमा बाँके जिल्ला रहेको छ। नेपाल सरकारको मिति 2073 फागुन 27 गतेको निर्णय अनुसार बडैयाताल गाउँपालिका घोषणा गरिएको हो। बर्दिया जिल्लामा नयाँ गठन भएका गाउँपालिका तथा नगरपालिकाहरूमा विकासको सम्भावना बोकेको गाउँपालिकाको रूपमा बडैयाताल गाउँपालिका रहेको छ। यति बेला बडैयाताल गाउँपालिकाका 9वटै वडामा विकास निर्माणको कार्यले तीव्रता पाएको छ। कतै सडक त कतै पुल एवं कलभर्टसँगै विद्यालय भवन समेत निर्माण भइरहेका छन्। यो पुल स्थानीय तहको आफ्नै लगानीमा निर्माण सम्पन्न भएको तराई क्षेत्र अन्तर्गत स्थानीय तहको उदाहरणीय योजना हो। करिब 50 लाखको लागतमा निर्माण सम्पन्न भएको यस स्टिल ट्रस्ट ब्रिजले कष्टकर यात्रालाई सहज बनाइदिएको छ। बडैयाताल गाउँपालिका वडा नम्बर 9 को शक्तिनगर र टेसनपुर जोड्ने यस पुलले बडैयाताल गाउँपालिका र बाह्रबर्दिया नगरपालिका समेत जोड्दछ। पुल निर्माण भएपछि स्थानीयले सुविधा प्राप्त गरेको बताउँछन्।
ये पुल तो अब यहाँ के जानो कि कमिया मुक्सी सुकुम्बासी यहाँ के जानो कि आढेस मने बनना पुल के बेगारी भी करना, मंजूरी भी लगैना, मिस्त्री भी लग के बनल हो। कैसन के अब कही कि कैसन बनल कैसन नहीं बनल। अब हाँ, पहले तो जानो कि कुलवा में पानी में निंगत ही वैसन से तो आज कुछ मजा बनल, भला पानी में तो नहीं कूदे के पड़ी। बवट्टे भर हमरे जनती। अब ऐसन का हो, कैसन लोहा हो, कैसन मजबूत रहत कैसन नहीं मजबूत रहत, मजबूत बा नहीं बा वह तो बढ़िया बनल, बढ़िया लागल।
यो सुविधा भएको छ कि छैन?
हाँ, सुविधा बढ़िया बा है सबको। अच्छा तो मैंने अब निंगना मा जाओ कि कुलवा में कि पानी बहिया जित तो बहिया जानो कि कूदे के नहीं पड़तो बाहर जानो कि।
यो पुल निर्माण सम्पन्न भएपछि बिरामीलाई अस्पतालसम्म लैजान र विद्यार्थीलाई विद्यालयसम्म पुग्न सहज भएको बडैयाताल गाउँपालिकाकी उपाध्यक्ष दीपा कुमारी गौतमले बताउनुभयो। बाइट।
यो हाम्रो बडैयाताल गाउँपालिका वार्ड नम्बर 9 मा चाहिँ स्थित ग्याङ नदीमा चाहिँ हामीले यो पुल निर्माण गरेका छौँ। यो बडैयाताल गाउँपालिकाको लगभग 50 लाख बजेटबाट विनियोजित गरेर यो चाहिँ पुल स्थापित भएको छ अथवा बनेको छ र यसमा चाहिँ लगभग 5000 जनताहरूलाई चाहिँ यस पुलबाट चाहिँ लाभान्वित हुनुभएको छ। र चाहिँ यो जोड्न हाम्रो चाहिँ बाह्र बर्दिया नगरपालिकादेखि लिएर हाम्रो चाहिँ सिङ्गो बडैयाताल गाउँपालिकामा चाहिँ आवतजावत गर्नको लागि चाहिँ यो पुल बनाइएको हो। र हिजोका दिनमा चाहिँ अब यहाँ विद्यालय जानदेखि लिएर यहाँ वडाबाट गाउँपालिकाबाट पाउने वडाबाट पाउने सेवा सुविधाहरूबाट वञ्चित रहेको अवस्था, विभिन्न किसिमका सेवा सुविधाहरू बिरामी हुँदाखेरि गर्भवती महिला बालबालिकाहरू विद्यालय जान वञ्चित भएको अवस्थामा आवश्यक परेर नै हामीले चाहिँ यो पुल बनाएका छौँ बडैयाताल गाउँपालिकाको बजेटबाट।
यो कुन प्रविधिको पुल हो? यो स्थानीय सरकारको लगानीमा बनेको यो नौलो उदाहरणीय काम हो भन्ने कुराहरू पनि आइरहेछ नि।
पक्कै पनि सर, हाम्रो चाहिँ यो ट्रस ब्रिज भन्ने प्रविधिको चाहिँ यो स्टिल ब्रिज पुल हो। यो चाहिँ 32 मिटर लम्बाइ छ यसको। र चाहिँ यो हाम्रो चाहिँ स्थानीय बडैया भन्नाले बर्दियाकै एउटा हामी स्थानीय तह आइसकेपछि एउटा नमुना पुल हामीले चाहिँ बनाएका छौँ।
यो बडैयाताल गाउँपालिका वडा नम्बर 9 को निर्माण सम्पन्न भएको ग्राभेल सडक हो। साँघुरो र खाल्डाखुल्ली रहेको यस सडक ग्राभेल भएपछि साइकल, मोटरसाइकलसँगै अन्य सवारी साधन गुड्नका लागि सहज भएको छ। त्यसैगरी यो हो मैनापोखर जगतिया जोड्ने सडकमा निर्माण गरिएको कलभर्ट। 14 लाखको लागतमा यो कलभर्ट निर्माण गरिएको हो। बडैयाताल गाउँपालिकाले यस्ता थुप्रै कलभर्टहरू निर्माण गरेको छ। त्यसैगरी यो अर्को जगतियादेखि खैरेनी जोड्ने सडकमा निर्माण गरिएको बक्स कलभर्ट हो। सडक स्तरोन्नति मात्र होइन, विस्तार समेत गरिएको छ। साँगुरा सडकहरूलाई विस्तार गरी फराकिलो बनाइएको छ। सडक फराकिलो गर्दा विद्युतीय पोलहरू चुनौतीको रूपमा देखिएका छन्। प्राविधिकहरूले विकास निर्माणको गुणस्तर र मापदण्ड अनुसार भए नभएको फिल्डमा पुगेर नियमित अनुगमन समेत गर्ने गरेका छन्। सडक र पुल एवं कलभर्ट निर्माणसँगै शिक्षाको क्षेत्रमा समेत बडैयाताल गाउँपालिकाले त्यत्तिकै लगानी गरेको छ। विद्यालयमा शिक्षक व्यवस्थापनसँगै भौतिक संरचना निर्माणमा समेत लगानी गरिएको देखिन्छ।
बडैयाताल गाउँपालिकाबाट यो शिक्षा क्षेत्रमा अब सबै त थाहा भएन, हाम्रो यो सरस्वती मावि जगतियामा गत वर्ष 10 लाखको यो बाउन्ड्री परेको थियो। यस वर्ष फेरि 5 लाखको यो भवन निर्माण परेको छ र जिल्ला शिक्षा कार्यालयबाट निकासा हुने अहिले जुन थियो पहिलाको रकम, अहिले त्यो रकम लगभग सबै निकासा भइरहेको छ र अहिले एकजना शिक्षक पनि हामीलाई गाउँपालिकाबाट दिनुभएको छ। जस अहिले शिक्षा क्षेत्रमा हाम्रो यो विद्यालयको लागि हेर्ने भने राम्रो छ सर।
तपाईँ त यहाँको प्र हुनुहुन्छ होइन, बुद्धिजीवी पनि हुनुहुन्छ। अझै शिक्षा क्षेत्रको अवस्थालाई सुधार गर्नका निमित्त बडैयाताल गाउँपालिकाले के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
अब विद्यालय क्षेत्रलाई सुधार गर्ने हो भने सर, एक नम्बरमा त यो दरबन्दी मिलान जुन छ नि सर, त्यो गर्नुपर्ने। हाम्रो मावि दरबन्दी छैन सर अझैसम्म। त्यो शिक्षक दरबन्दी र त्यसपछि अनि शैक्षिक गुणस्तरको लागि चाहिँ अब नियमित अनुगमन सर, त्यो भयो भने लगभग धेरै सुधार हुन सक्छ सर।
अरू विकास निर्माणको दृष्टिकोणले भौतिक संरचनाहरू कहीँ जीर्ण छन् होला, कहीँ अभाव छ होला नि त?
भौतिक क्षेत्रलाई हेर्ने भने त बाटोघाटो प्रत्येक वर्ष बनाइराख्नु भएको छ, बिग्रिरहेको छ सर, त्यो चाहिँ देखिएको छ र गत वर्ष पहिलाका भन्दा धेरै लगानी चाहिँ बढेको छ सर अहिले गाउँपालिकाबाट।
पर्यटकीय सम्भावना बोकेको बडैयाताल गाउँपालिकाको यो बडैयाताल सिमसार क्षेत्र हो। यस तालले बडैयातालको पर्यटकीय महत्त्व बोकेको छ।
पर्यटकीय सम्भावनालाई साकार बनाउन यति बेला बढैयाताल गाउँपालिका बढैयातालको संरक्षण एवं विकास निर्माणमा लागेको देखिन्छ। चालु आर्थिक वर्षमा मात्र 15 लाखको लागतमा ताल वरिपरि करिब 1100 मिटर सडक ग्राभेल गरिएको छ। निर्माण गरिएको सडकको बढैयाताल गाउँपालिका उपाध्यक्ष एवं अनुगमन समिति संयोजक दीपा कुमारी गौतमले स्थलगत अनुगमन गर्नुभएको छ। गाउँपालिकाले बढैयातालको संरक्षण एवं विकासका निम्ति गरेको प्रयासका विषयमा के भन्छन् त स्थानीय?
यो बढैयाताल गाउँपालिकाले यहाँ अब पहिलाको भन्दा यो तालमा अब धेरै भइसक्यो। बान्धा पनि अब लगभग चारैतिर पुग्न लागेको छ। चारैतिर बन्धा लगाइदिए झन् राम्रो हुन्थ्यो। अनि चारैतिर कालो बन्धा लगाएर कालो पत्रेसम्म गरिदिनुपर्छ। र अब त्यो तालको उसमा भवन पनि निर्माण हुँदैछ, त्यो गाउँपालिकाको बजेटबाटै हुँदैछ। अहिले ग्रेभल पनि भइसक्यो र तालको माटो लगभग अरू चारैतिर बन्धा लगाएर माटो निकालिदिएर पानीको व्यवस्थापन राम्रो गरिदिए पाए हुन्थ्यो।
पर्यटकीय प्रवर्धनका लागि के गर्नु पर्ला यहाँ?
पर्यटकीय प्रवर्धनको लागि अब पिकनिक स्पोट र होमस्टे जस्ता होमस्टेहरू खोल्न लगाइदिए लगाउन होमस्टे खोल्नलाई उत्साहन गरिदिए पर्यटकहरूलाई आउँदाखेरि नास्ता पानीको व्यवस्था नभएर पर्यटकहरू पनि कम आउँछन्। त्यही भएर होमस्टे खोल्नलाई प्रोत्साहन तालिमहरू दिँदा राम्रो हुन्थ्यो।
भौतिक संरचनाको विकास निर्माणसँगै बढैयाताल गाउँपालिकाले मानवीय क्षमताको विकासमा समेत जोड दिएको छ। महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिई आत्मनिर्भर एवं स्वरोजगार बनाउने बढैयाताल गाउँपालिकाको योजना छ। बढैयाताल गाउँपालिका समृद्धिको यात्रामा कसरी अगाडि बढेको छ त? गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ।
हामी स्थानीय तहको निर्वाचन भइसकेपछि हामीले हाम्रो क्षेत्रको विकासको लागि पहिलो चरणमा त हामीले पहिलो वर्षमा कानुनहरू निर्माण लगायत कामहरूलाई बढी प्राथमिकता दियौँ। त्यसपछि जनताका प्रमुख साना साना आवश्यकताहरू, एकदम नजिकको आवश्यकताहरूलाई चाहिँ ध्यानमा राखेर पहिलो आर्थिक वर्षमा हामीले जनताको दैनिक साना आवश्यकताहरूलाई मुख्य सम्बोधन गऱ्यौँ। र अहिले दोस्रो वर्षमा हामीले चाहिँ अलि दीर्घकालीन रूपमा असर राख्ने ठुला योजनाहरू 50% हामीले विनियोजन ठुला योजनाहरूमा गऱ्यौँ भने 50% चाहिँ साना योजनाहरूमा हामीले त्यसको विनियोजन गऱ्यौँ। र अहिले मुख्य रूपमा हामीले बढैयातालको विकासको लागि कृषि, पर्यटक र औद्योगिक बजारीकरणको व्यवस्था यी र त्यसको लागि आधारभूत चाहिने मुख्य सडक, सिँचाइ, विद्युत, खानेपानी को क्षेत्रमा आधारभूत त्यसको चाहिँ संरचना विकास गर्ने, जसको लागि हामीले पर्यटनको क्षेत्रमा बढैयाताललाई पर्यटकीय क्षेत्रको रूपमा निर्माण गर्नको लागि हामीले त्यहाँ विविध निर्माण कार्यहरू सम्पन्न गरेका छौँ र केही निर्माण भइरहेको छ। र बढैयातालसम्म जाने 4 किलोमिटर भोलागौडीको बाटो हामीले 6 करोडको लगानीमा त्यो चाहिँ टेन्डर भएर सम्झौता भएर अब काम सुरु हुने यसमा छ भने बढैयाताल प्रवेशद्वार भनेर हामीले भोलागौडीमा गेट बनाएका छौँ। र बढैयाताल एउटा पर्यटकीय क्षेत्रको महत्त्वपूर्ण ठाउँको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। दोस्रो, हाम्रो बढैयातालको केन्द्रबिन्दु रहेको मैना पोखरलाई 9वटै वडाबाट पिच सडकले जोड्ने योजना अनुसार हामीले अहिले 6वटा बाटोहरू पिच बाटोको रूपमा सम्झौता गरेका छौँ र त्यो टेन्डर भएर सम्झौता भएर झन्डै 39 करोडको हाम्रो टेन्डर थियो, त्यसमा केही प्रतिशत घटेर त्यो अहिले सम्झौता भएर काम सुरु हुने प्रक्रियामा छ। त्यसमध्ये भोलागौडीबाट डाँफेसम्मको सडक 9 किलोमिटर, त्यसपछि सिमाराबाट चाहिँ भन्सारसम्मको चाहिँ हाम्रो बलेगाउँ भन्सारसम्मको सडक त्यो 6 किलोमिटर, कालिकाबाट जनतानगर टेसनपुरसम्मको सडक 4 किलोमिटरको सडक र कालिकैबाट यता हाम्रो चाहिँ बलेगाउँ भन्सारसम्म जाने सडक त्यो झन्डै 3 किलोमिटरको सडक र मैना पोखरबाट यता शिवशक्तिपुर जाने जमुनी, साबिकको जमुनी जाने सडक चाहिँ अहिले पहिलो चरणमा हामीले 2 किलोमिटर बनाइरहेछौँ। र बाँसगढीबाट मैना पोखर जोड्ने बाँकी सडक जुन छ त्यो अहिले निर्माणाधीनमा छ। त यसरी हामीले यी सडकहरू र अन्य सडकहरूलाई जोडेर हामीले यहाँ उत्पादित भएका कृषि उपजहरूलाई केन्द्रित गर्दै र हाम्रो प्रत्येक वडा कार्यालयहरूसित मैना पोखरको केन्द्रबिन्दुसित चाहिँ स्तरयुक्त रोड, त्यो पनि पिच रोडसित जोडिनेछ र हामीले गर्न खोजेको पिच रोड चाहिँ अत्यन्त स्तरयुक्त र त्यो अस्पाल पिच चाहिँ हामीले गरिरहेछौँ।
यो त बाटोको कुरा भयो, यहाँले अगाडि जोडिसक्नुभयो। हामीसँग ऐतिहासिक बढैया ताल छ, तालकै नामबाट स्थानीय गाउँपालिकाको नामै नामाकरण गरिएको छ। आउने पर्यटकको लागि त्यहाँ चाहिँ हामीले पर्यटकीय क्षेत्रको रूपमा ताललाई विकास गर्दैछौँ भन्ने कुराहरू जोड्नुभयो।
हजुर।
पर्यटक एक दिन आयो भने एक रात यहाँ बस्ने किसिमको वातावरण छैन। पर्यटक यहाँ बस्यो भने न यहाँका स्थानीयले चाहिँ स्थानीयको आय स्तरमा केही वृद्धि हुने हो, त्यतातिर सोच्नु भएको छैन?
सोचेका छौँ। दुईवटा यसमा चाहिँ हाम्रो दुईवटा योजना छ।
एउटा कुरा त तालको व्यवस्थापनको कुरा भयो र
होइन, एउटा चाहिँ हामीले ताललाई चाहिँ अत्यन्त व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ सबै वर्ष तालमा पर्याप्त पानी भरेर बोटिङ घुम्ने सबै सिस्टमको विकास गर्ने, तालसित भयो।
त्यो त तालसँग व्यवस्थापन, तालको व्यवस्थापनको कुरा भयो।
अनि तालको नजिक रहेको हाम्रो चाहिँ बढैया गाउँ लगायत आसपासका गाउँमा होमस्टे बनाएर पर्यटकहरूलाई त्यहाँ बस्नेको चाहिँ उचित व्यवस्थापन एउटा गर्ने, जुन पर्यटकहरू चाहिँ ठुलो होटलहरूमा बस्न चाहन्नन् उनीहरूलाई चाहिँ त्यहाँको संस्कृतिसित जोडिएर प्रत्येक होमस्टेको विकास गर्ने र हाम्रो यो चाहिँ बढैया ताल आसपास अथवा यो मैना पोखर केन्द्रबिन्दु बनाएर राम्रो स्तरयुक्त ठुलो होटलको पनि हामीले यहाँका व्यवसायहरूसित कुरा गरिरहेछौँ र केही होटलहरू प्रारम्भिक मध्यम स्तरका बनिरहेछन्, केही चाहिँ अझ उच्च स्तरको होटलहरूको निर्माणको प्रक्रियामा छ। दुईवटा, एक थरी पर्यटकहरू चाहिँ ठुल्ठुलो होटलहरूमा बस्न चाहन्नन्, उनीहरूको लागि त्यो चाहिँ होमस्टेको जो त्यहाँको सांस्कृतिक रूपमा बस्न चाहन्छन्। अर्को थरी अत्यन्त सुविधा सम्पन्न होटल जहाँ बस्नको लागि सबै सुविधा भएको होटल पनि हाम्रो लागि आवश्यक पर्छ र त्यसतर्फ पनि हामीले यहाँको उद्योग व्यवसायहरूलाई उहाँहरूबाट चाहिँ त्यस्तो स्तरयुक्त होटल खोल्ने तयारीसहित त्यो जग्गाको सबै प्लानिङसहित भइरहेको हुनाले हामीले अबको 1 वर्ष 1.5 वर्षसित त्यो सबै पर्यटकहरूलाई, आउने पर्यटकहरूलाई उहाँहरूले इच्छा अनुसारको सुविधा प्राप्त गर्ने अवस्था रहन्छ। र अर्को कुरा के छ भने कहिलेकाहीँ हामी कहाँ धेरै भएर अटेन केही रह्यो भने हाम्रो र नेपालगञ्जको दूरी भनेको जम्मा 20 किलोमिटरको छ। मैना पोखरको केन्द्रबिन्दुबाट 20 किलोमिटर छ, जो सामान्यतः राम्रो हिसाबले जाँदाखेरि त्यो आधी घन्टा 40 मिनटको बाटो हो। र त्यसले गर्दाखेरि पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ कुनै बस्ने कुराको कारणबाट चाहिँ हाम्रो समस्या हुने, यद्यपि हामीले त्यो पर्यटकहरूलाई हाम्रो ठाउँमा बसाउन सक्यौँ भने त्यो इन्कम चाहिँ हामी कहाँ हुन्छ र त्यो हामीले एउटा सोचिरहेछौँ। र अर्को चाहिँ के छ भने यहाँ चाहिँ हामीले पकेट क्षेत्रहरू बनाइरहेछौँ। जस्तै बढैया तालको वरिपरि चाहिँ धन्नै हाम्रो 300वटा ताल छ, त्यो त्यहाँ व्यक्तिगत तालहरूलाई पनि पर्यटकको रूपमा बस्ने र त्यो तालहरू हेर्ने र त्यो माछाको विशेष क्षेत्र पनि गर्ने, पर्यटकहरू आउँदा त्यहाँ माछा पनि हेरुन् र अरू व्यक्तिगत तालहरूको विकास गर्ने। अनि हाम्रो यहाँ चाहिँ जुन चाहिँ उत्पादनको चाहिँ कृषिहरू विभिन्न उत्पादनहरू छ, त्यो उत्पादनको विभिन्न क्षेत्रलाई पनि पकेट क्षेत्र रूपमा आउने मान्छेले त्यो कृषि पनि अवलोकन गरोस्, हेरोस्,
त्यो ढङ्गले अगाडि बढ्नु।
त्यो ढङ्गले बढेका छौँ। र त्यो साथै हाम्रो बजेट चाहिँ विकास, निर्माण, उत्पादन भन्दा पनि मान्छेको सामाजिक विकास, हामीले कुल बजेटको 25% बजेट चाहिँ सामाजिक विकास, स्वास्थ्य, शिक्षा, व्यक्तिको व्यक्तिगत विकास, यी सबै कुरामा लगानी गरेका छौँ।
अर्को विषय छ नि, शिक्षाको विषय छ। अहिले हामीले हेऱ्यौँ भने शिक्षामा प्राविधिक शिक्षाप्रति विद्यार्थीहरूको मोह बढ्दै गइरहेछ।
हजुर छ।
बढैयाताल गाउँपालिकामा त्यसको अवस्था कस्तो छ?
हामीले भर्खरै गएको वर्षदेखि दुईवटा प्राविधिक विद्यालयहरू सुरु गऱ्यौँ हाम्रो कृषिसित सम्बन्धित, र त्यो दुईवटा विद्यालयमध्ये एउटा विद्यालय अहिले चाहिँ त्यो दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। त्यो माध्यमिक स्तरको प्राविधिक विद्यालय चाहिँ हामीले अलि पहिलाबाट सुरु गरेका थियौँ।
त्यो माध्यमिकको 11 र 12 क्लासको चाहिँ हामी कहाँ थिएन। त्यसकारण यो गएको वर्षबाट चाहिँ हामीले दुईवटा विद्यालयहरूमा प्राविधिक शिक्षा थप गरेर चलाइरहेका छौँ, जहाँ हाम्रो चाहिँ अहिले 50-50 गरेर 100 विद्यार्थीहरू छन्। एउटा क्लासको त्यसको कोटा 48 जना, 100 जना छन्। अर्को हाम्रो विद्यालयमा पहिलो वर्ष भएको हुनाले 50 जना छ। अब यो वर्ष भर्ना हुँदाखेरि अरू 48 जना हुन्छ र त्यसरी दुईवटा विद्यालय छ। अब हामीले त्यो प्राविधिक बाहेक अर्को प्राविधिक शिक्षा चाहिँ त्यो विषयभन्दा फरक विषयको अर्को माध्यमिक विद्यालयहरूलाई हामीले सहयोग गरेर प्राविधिक शिक्षालाई चाहिँ अलिक बेसी त्यसको चाहिँ विस्तार गर्ने। यद्यपि त्यो अत्यन्त खर्चिलो छ, महँगो छ, हामीले अलि बेसी लगानी गर्नुपर्ने छ, त्योतर्फ चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेछौँ।
यहाँले अगाडि पनि कुरा थोरै छुवाउनुभयो माछाको कुरा।
हजुर,
योभन्दा अगाडि पनि बढियाको माछा यो जिल्ला मात्रै होइन, जिल्लाभन्दा बाहिर छिमेकी जिल्लाहरूमा पनि निर्यात हुने गरिरहेछ।
छ।
यसलाई माछाकै ठुलो जोनको रूपमा विस्तार गर्नका निमित्त यहाँको योजना छैन?
हामीले हाम्रो ठाउँ चाहिँ मलाई लाग्छ यो बाँके, बर्दिया, दाङ तिनवटा जिल्लामा र इन्डियामा सुद्धा हाम्रो यहाँको माछा निकासी हुन्छ र ठुलो उत्पादन पनि हुन्छ। हामीले यसलाई चाहिँ एउटा विशेष बडैया ताललाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने र त्यो बडैया ताल वरिपरि चाहिँ अहिले पर्याप्त 300वटा जति पोखरी छ जो व्यावसायिक रूपमा छ र माछाको सबै छ। र यहाँबाट दिनको अहिले पनि दिनको चाहिँ 50 क्विन्टल माछा न्यूनतम गएको बेलामा पनि दिनको निकासी हुन्छ। 50 क्विन्टल पर दिन चाहिँ यहाँबाट लोड भएर जान्छ।
यति हुँदाहुँदै पनि भारतीय माछा त आयात भइरहेछ नि जिल्लामा,
तर यो क्षेत्रमा त कम छ, कम छ, यो क्षेत्रमा चाहिँ कम छ।
अझै क्षेत्र विस्तार गर्नुपर्छ भनिरहेको
र केही केही माछा चाहिँ भारतीय माछा चाहिँ अलिक बढी सस्तो छ रौमा, यो चाहिँ मुङ्गुर माछाहरू जहाँ चाहिँ त्यो छ सस्तो छ। त्यस कारण भारतीय माछाहरू चाहिँ हिजोको तुलनामा चाहिँ 2/3 घटेको छ यो बेलामा। अहिले तपाईँ हेर्नु भने हिजो सबै भारतीय माछा प्रयोग हुन्थ्यो, यद्यपि अहिले केही प्रतिशत कुनै कुनै ठाउँमा चाहिँ छ, तर भारतीय यो माछाको उत्पादनले चाहिँ भारतीय माछालाई चाहिँ विस्थापित गरेर लगभग 2/3 भन्दा चाहिँ बेसी चाहिँ हाम्रो चाहिँ यहाँको माछाले लिएको छ। र नेपालगञ्ज जाँदाखेरि धेरै ठाउँमा यहाँको माछा हुन्छ, कर्णालीको ठाउँमा जाँदा हुन्छ, कोलपुर हुन्छ, दाङसम्म पुग्छ र एवं त इन्डियाको पनि ठुल्ठुलो यता ठाउँमा चाहिँ यहाँबाट चाहिँ प्याकिङ भएर जान्छ। विशेष
मैले जोड्न खोजेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ नेपाल सरकारले सञ्चालन गरेको, त्यहाँ चाहिँ यो block, pocket, zone, super zone भन्ने प्रोग्रामहरू छ।
छ छ छ छ
यसमा भएको क्षेत्रलाई विस्तार गरेर जोनको रूपमा सञ्चालन गर्न सकियो भने त अनुदान पनि बढ्ने होइन, यहाँको क्षेत्र पनि विस्तार हुने र यहाँको माछा पनि बाहिर निर्यात हुने त्यो अवस्था आउँथ्यो नि।
बढ्छ छ। अब हामीले यसलाई चाहिँ हाम्रो ठाउँलाई चाहिँ विशेष जोनको विकास गर्दा एउटा माछा, एउटा हामीले आलु हाम्रो यहाँ सबैभन्दा बेसी उत्पादन हुनेमा, त्यसपछि एउटा चाहिँ हामीले केरा खेती र भविष्यमा उखु खेती। र हामीले यहाँ उखुको लागि चाहिँ एउटा ठुलो कम्पनी, प्राइभेट कम्पनीसित कुराकानी गरेका छौँ र उसलाई हामीले सबै औद्योगिक वातावरण दिएर उसले यहाँ जग्गा किनिरहेछ र अहिले 50 बिघा जग्गा बनाउन आफ्नो उद्योग स्थापना गर्नको लागि र
चिनी मिलका निमित्त
चिनी मिलको लागि, त्यो पनि अत्याधुनिक प्रकारको मिल जसको धन्नै उनीहरूको लगानी, उनीहरूले इस्टिमेट गरेको अहिले लगानी छ 200 करोड जतिको लगानीको छ र त्यहाँ चिनी मिलबाट विद्युत शुद्ध उत्पादन हुने, अरू पनि फ्युल उत्पादन हुँदो रहेछ र उहाँहरूसित कुरा भइसकेपछि हामी चाहिँ गर्छौँ र हामी अब अहिले सुरु उहाँहरू चाहिँ कानुनी प्रक्रिया सुरु गर्नुपर्छ र जग्गा त्यसको चाहिँ उद्योग स्थापना गर्नेको धन्नै 50 बिघा चाहिने जग्गा चाहिँ उहाँहरू किनिरहनु भएको छ, त्यसलाई मिलाइरहनु भएको छ। त्यसरी हाम्रो क्षेत्रलाई चाहिँ के छ भने एउटा विशेष त कृषिमा बेसी उत्पादन गर्नको लागि उखु अलि पैसा पर्ने, त्यो पनि उखु पनि हाइब्रिड प्रकारको उखु उत्पादनबाट चाहिँ त्यो हुँदो रहेछ। अर्को हामीले चाहिँ यहाँ रहेको चाहिँ आलु, हाम्रो क्षेत्र चाहिँ आलुको चाहिँ विशेष क्षेत्र हो र हामी कहाँ एउटा चाहिँ ठुलो कोल्ड स्टोर हामीले स्थापना गराएका छौँ र सबैभन्दा धेरै आलु पनि उत्पादन हुन्छ हाम्रो बर्दियाको आलु उत्पादन हुन्छ र हामीले आलु, माछा, उखु र हामीले चाहिँ केरा खेतीलाई एकदम व्यावसायिक जोनको रूपमा विकास गर्ने र अरू अरू नियमित बाली त हाम्रो धान, गहुँ त यो हाम्रो परम्परागत नियमित बाली त छँदैछ। त्यसकारण हामीले हाम्रो क्षेत्रको विकासको लागि कृषि, पर्यटन, औद्योगिक क्षेत्र र शिक्षा यी सबै कुरालाई समष्टिगत रूपमा अगाडि बढाएर 5 वर्षको पिरियडभित्र एउटा जीवनस्तरको एउटा तहसम्म ल्याउने र यहाँको विकासको एउटा चरणलाई चाहिँ अगाडि बढाउने योजनासहित हामीले हाम्रो बजेटलाई र हाम्रो सुविधा साधनलाई हामीसित भएको साधन स्रोतको चाहिँ त्यसरी समुचित रूपमा प्रयोग गरेका छौँ। व्यक्तिको क्षमता विकास, अहिले विकास भन्दाखेरि हामी भौतिक विकासलाई मात्रै जोडिरहेको बेला हामीले सबै क्षेत्रको मानवीय विकासमा पनि हाम्रो पर्याप्त 25% पैसा खर्च भइरहेको छ र हामी त्यो सबै कुरालाई चाहिँ ब्यालेन्समा नियमित रूपमा अगाडि बढाउन गर्छौँ र यही आधारमा हामीले हाम्रो यो बडैया ताललाई चाहिँ एउटा राम्रो बडैया ताल, अनुकूल बडैया ताल, भोलिको एउटा नमुना बडैया ताल बनाउने र यसलाई एउटा चाहिँ देशको नमुनाको रूपमा चिनाउने रूपमा हाम्रो योजनाहरू केन्द्रित भएर गइरहेको छ।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दियाको बडैयाताल गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्यौँ। पुनः अर्को साता फरक फरक नयाँ विषयवस्तु साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।